एकदमै प्राउड फिल भइरहेछ। यो 15 कन्भोकेसन सेरेमनीमा भाग लिन पाउँदा एकदमै प्राउड फिल भइरहेछ। पढाइ त टियुमा एकदमै राम्रो छ है, तर अरू म्यानेजमेन्टमा चाहिँ अलि सुधार गर्नु पर्यो। यहाँ यति धेरै भिडभाड छ, कसैलाई कसैको केही मतलब भएन। अलि चाहिँ यो दीक्षान्त कन्भोकेसनमा आउँदाखेरि नै अलिअलि सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यो म्यानेजमेन्टमा सुधार गर्नुपर्छ। यो दीक्षान्त गर्ने कन्भोकेट हुनेहरू बढेको त एकदमै राम्रो हो होइन। हामी सबैजना एजुकेटेड भएको त राम्रो नै हो।
एकदम प्राउड फिल भइरहेछ, रमाइलो पनि लागिरहेछ। व्यवस्थित चाहिँ भएन। अब अरू पियु केयुमा त अलि राम्रो नै छ नै, लिमिटेड मान्छेहरू मात्र भएर होला, लिमिटेड स्टुडेन्ट भएर होला। अब यहाँ त धेरैजनालाई अब यस्तो सुविधा दिनु त राम्रो हो, तर आफ्नो प्यारेन्ट्स छुट्टै यता छुट्टै, अलिकति चाहिँ अलि कस्तो के नमिलेको के नमिलेको जस्तो भइरहेछ कि सबै छुटिरहेछौँ, गाह्रो छ।
एकदमै खुसी लागिरह। टियुबाट दीक्षान्त हुन पाउँदा धेरै खुसी लागिरह, किनकि अब चाहिँ हामी दीक्षान्त हुँदै देशको कर्णधार हुन सक्छौँ। तर मोस्ट आजकल हेर्ने हो भने धेरै चाहिँ बाहिर जाने चलन छ, तर देशमै केही गर्न सक्यो भने चाहिँ राम्रो, सबैको लागि जब इम्प्लोइमेन्ट नै बढ्छ र त्यही अनुसारले देशको विकास नै हुन्छ। सबभन्दा मेन हेर्ने हो भने चाहिँ क्वालिटी अफ एजुकेसन भन्नाले अब त्यो सिलेबस, पुरानो सिलेबसमा हामी पढिरहेको छौँ, नयाँ सिलेबस अपडेट गर्नु नै मेन प्रायोरिटी चाहिँ हुनुपर्छ टियुको। सुधार अब दीक्षान्त समारोह नै हेर्ने भने हामी ग्रेजुएट भएको 2023को ब्याच हो होइन, ग्रेजुएट हुने ब्याच हो, तर अहिले चाहिँ 2025 आउन लागिसक्यो, 2024को एन्डमा चाहिँ अब ग्रेजुएट भइसक्यो। यस्तै यस्तै कुरामा चाहिँ क्यालेन्डरमा सुधार हुनुपर्छ।
एकदम रमाइलो लागिरहेछ। अब होइन, हामीलाई अब एउटा प्राउड मोमेन्ट पनि हो हाम्रो लागि त होइन, रमाइलो लागिरहेछ। अलिकति म्यानेजेबल खालको भएको भएदेखि चाहिँ अझै राम्रो हुन्छ जस्तो लाग्थ्यो होइन। हामीलाई सबैजनाको एउटा प्रतिक्रिया नै यही हो। अब हाम्रो जस्तो गाउन कलेक्सनदेखि लिएर अहिले यहाँनिर हाम्रो सर्टिफिकेटहरूदेखि लिएर होइन, एभ्री कुरामा म्यानेज चाहिँ त्यति राम्रो छैन है। अलिकति राम्रो हिसाबमा भएको भएदेखि चाहिँ रमाइलो हुन्थ्यो योभन्दा पनि धेरै, तर यतिको पनि अब रमाइलो लागिरहेछ हामीलाई त। एउटा इयर पास हुँदाखेरि होइन, अब यो पहिलाको इयरभन्दा अहिलेको इयर पास धेरै स्टुडेन्ट भए तापनि त्यति राम्रो मान्छेको त्यो एउटा मोटिभेसनको फ्याक्टर हुन्छ नि, त्यो चाहिँ अझै लो नै छ भन्छु म चाहिँ होइन।
खुसी त अब आफ्नो चाहिँ परीक्षाको फल पाइएको छ, अब पास भइएको छ, त म खुसी नै छु। अलिअलि अलिक अव्यवस्थित छ। अब बुवा मम्मीलाई लिएर आउँदाखेरि चाहिँ लड्नुहुन्छ कि उहाँ केही दुर्घटना घट्ने हो कि भन्ने बढी डर छ होइन। त्यसलाई चाहिँ अलि राज्यले व्यवस्थित गर्न सक्थ्यो होला, टियुले अलि व्यवस्थित गरिदिन सक्थ्यो होला। त्यो चाहिँ नभएको अवस्था छ। अब त्यसलाई चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। टियु भनेकै सुरुमा त अब शिक्षाको लागि बनेको संस्था हो होइन। शिक्षामै सुधार हुनुपर्यो, गुणस्तर शिक्षा हुनुपर्यो, अनि व्यवस्थित शिक्षा हुनुपर्यो। शिक्षा चाहिँ मान्छेले शिक्षाका लागि चाहिँ पढ्नका लागि नपढ्ने कि पढेर चाहिँ केही भविष्यमा केही गर्ने अवस्था आयो भने चाहिँ काम गर्न सक्ने रोजगारी प्राप्त हुनुपर्यो। यस्ता विषयमा चाहिँ शिक्षाको महत्त्व हो। तर अब यहाँ चाहिँ नेपालमा अहिले शिक्षाका लागि मात्रै शिक्षा भएकोले दुःखदै अवस्था छ जस्तो लाग्छ मलाई।
एकदम एकदम हर्षित होइन। अब यो एउटा अवसर हो, पटक पटक आउँदैन र सबैले मेहनत गर्नु, सबैले दीक्षान्त मनाउनु, राम्रो हुनु भन्ने नै हो। यो चाहिँ अब अलिकति रेगुलर विद्यार्थीको अब हेर्नु पर्यो, विद्यार्थीको एटेन्डेन्स चाहिँ रेगुलर हुनु पर्यो। अनि पढाइमा चाहिँ अब अलिकति राजनीति चलेको छ होइन, त्यो राजनीतिलाई पनि अलिकति मध्यनजर गरेर सुधार्न सकिन्छ, नभए सुध्रिँदैन।